निर्वाचन आचार संहिता अनुगमन कार्यालय झापाले सामाजिक सञ्जाल अनुगमनलाई कडा बनाएको छ। फेसबुक, युट्युब लगायतका डिजिटल प्लेटफर्म मार्फत कुन पार्टी वा कुन चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भन्ने प्रकारका प्रश्न सोध्न रोक लगाएको छ। यस्ता प्रश्नले मतदाताको गोपनीयता भङ्ग गर्ने र निर्वाचन आचार संहिता उल्लङ्घन हुने ठहर गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी तथा निर्वाचन आचार संहिता अनुगमन अधिकृत तेजप्रसाद प्रसाई र अञ्जन नेउपानेद्वारा जारी सूचनामा भनिएको छ, कुन उम्मेद्वारलाई मतदान गर्नुहुन्छ, कुन चुनाव चिन्हमा भोट हाल्नुहुन्छ भन्ने प्रश्न राखी मतदाताको गोपनीयता भङ्ग गर्ने कार्य भइरहेको देखिएको छ। सूचना जारी भइसकेपछि पनि यस्तो कार्य गरेको पाइएमा कानुन बमोजिम कारबाही गरिनेछ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित बनाउने उद्देश्यसहित सामाजिक सञ्जालमा हुने गतिविधिलाई पनि निर्वाचन आचार संहिताको दायरामा ल्याएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै आयोगले सामाजिक सञ्जाल दुरुपयोग रोक्न विशेष निगरानी सुरु गरेको जनाएको छ। आचार संहिता अनुसार निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने उद्देश्यले सामाजिक सञ्जाल अकाउन्ट सञ्चालन गर्न, नक्कली साइट वा अकाउन्ट खोल्न, आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रयोग गरी वा नगरी दुष्प्रचार, अपमानजनक टिप्पणी, भ्रामक सूचना सम्प्रेषण तथा चरित्र हत्या गर्न निषेध गरिएको छ। यसैगरी कुनै सामग्रीलाई तोडमोड गरी post, repost, comment, live stream, tag वा मेन्सन गर्न समेत पाइने छैन। निर्वाचनको विश्वसनीयता, आयोग, आयुक्त वा कर्मचारीको प्रतिष्ठामा नकारात्मक असर पर्ने खालका लान्छना लगाउन पनि आचार संहिताले रोक लगाएको छ। मतदाता तथा मतदानको गोपनीयता भङ्ग गर्ने, निर्वाचनको स्वच्छता र निष्पक्षतामा असर पार्ने कुनै पनि गतिविधि गैरकानुनी मानिने आयोगले स्पष्ट पारेको छ। सामाजिक सञ्जाल र चुनावी प्रचार प्रसार सम्बन्धी आयोगको पछिल्लो कडा नीतिले आगामी निर्वाचनको माहौललाई नयाँ मोड दिएको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह सामाजिक सञ्जालमा ठूलो फलोवर आधार भएका नेताका रूपमा चिनिन्छन्। नयाँ व्यवस्थाले उनीहरू दुवैका लागि फरक फरक चुनौती थपिएको विश्लेषण गरिएको छ। एमालेको सङ्गठित डिजिटल टिमद्वारा गरिने भिडियो बुस्टिङ र केन्द्रित प्रचार अब खर्चको क्याम्पेनिङ मानिएमा हटाइने जोखिम छ। भाषणका क्लिपहरू एकैचोटि धेरै अकाउन्टबाट सेयर गरिने प्रवृत्ति एआई मार्फत निगरानीमा पर्दा उनको अनलाइन उपस्थिति सीमित रूपमा अर्गानिक मात्र रहने सम्भावना देखिएको छ। बालेन शाहको मुख्य शक्ति मानिने अर्गानिक डिजिटल समर्थन पनि अब खर्चसँग जोडिने भएकाले समर्थकको स्वतन्त्र प्रचार सीमित हुन सक्छ। विपक्षी पक्षबाट कोअर्डिनेट रिपोर्टिङको जोखिम बढ्न सक्ने तथा समर्थकले आफ्नै खर्चमा गरिदिने विज्ञापन उम्मेद्वारकै आधिकारिक खर्चमा गणना हुने भएपछि सानो गल्तीले पनि कानुनी जटिलता निम्त्याउने सम्भावना देखिएको छ। सादा पोसाकका प्रहरी बालेनलाई भोट माग्दै भन्ने बेहोराको श्रव्य दृश्य सामग्री प्राप्त भएकाले बालेन शाहलाई दोस्रो पटक स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। शाहको निर्वाचन प्रचार प्रसारका क्रममा निजको श्रीमतीसँग सादा पोसाकका प्रहरी खटिएको सम्बन्धमा के कसो भएको हो भनी आयोगले स्पष्टीकरण सोधेको जनाएको छ। निर्वाचन आयोगले सामाजिक सञ्जाल मार्फत फैलन सक्ने गलत, भ्रामक तथा नकारात्मक सन्देशको निगरानी गरी मिथ्या सूचना, दुष्प्रसार, घृणात्मक अभिव्यक्ति, डिपफेक, नक्कली साइट वा अकाउन्ट, मानहानि जस्ता गैरकानुनी गतिविधिमा संलग्नलाई कानुन बमोजिम दण्डित गरिने स्पष्ट पारेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।